हेलो नमस्ते दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ हाम्रो यस कार्यक्रममा। नयाँ एपिसोडसँगै हामी फेरि उपस्थित भइसकेका छौँ र आज बिहान मैले गरेको प्रतिबद्धता अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड छ, त्यसको जुन सरकारले नयाँ प्याराफिट सहितको रङ्गशाला बनाउने भन्ने जुन बिड जुन निकालेको थियो त्यसको बारेमा र के कस्तो रङ्गशाला बन्नेछ भन्ने कुरा विस्तृत जानकारी यहाँहरूलाई दिनको लागि चाहिँ मैले भ्याएसम्मको कुराहरू चाहिँ यहाँहरूलाई पस्कौँ भनेर म फेरि एउटा नयाँ एपिसोड लिएर आएको छु। खास गरी यो बिड चाहिँ नेपाल सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत रहेको फेडरल प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट जुन छ, Federal Secretariat Construction and Management Office, त्यसले चाहिँ 2024 12 महिना 20 गते अर्थात् डिसेम्बर 20 तारिकका दिन पब्लिस गरेको बिड अनुसार नेसनल कम्पिटेटिभ बिडिङ जुन खोलेको थियो, टु इन्भेलप बिडिङ प्रोसिड्योर, त्यसमा चाहिँ विभिन्न कम्पनीहरूले भाग लिएको भने यस अगाडि नै तपाईँहरूले खबर पाइसक्नुभएछ। र त्यसको जुन बिडिङको डेट थियो त्यो पनि सकिसकेर नेपालले अहिले चाहिँ फेडरल सेक्रेटेरिएट कन्स्ट्रक्सन म्यानेजमेन्ट अफिसले चाहिँ त्यसको टेक्निकल एन्ड फाइनेन्सियल इभ्यालुएसन गरिरहेको छ र केही समयमा त्यसको टेक्निकल र फाइनेन्सियल इभ्यालुएसन सहित इभ्यालुएसन भइसकेपछि कुन कम्पनीले सबभन्दा लोएस्ट बिड हालेको र टेक्निकल्ली कुन भायबल र राम्रो छ त्यसले चाहिँ यो बिड प्राप्त गर्नेछ र कन्स्ट्रक्सन फेजमा जानेछ। त्योभन्दा अघिल्लो उसमा चाहिँ यो त्यही जुन Federal Secretariat Construction and Management अफिसले एउटा मास्टर प्लानका लागि चाहिँ त्यहाँ सोइल टेस्टहरू भएको जुन हामीले देखेका थियौँ, सोइल टेस्ट के का लागि हुन लाग्यो भन्ने कुरा आएको थियो, त्यो ड्रिल गरेर बोरिङ गरेको देखेको थियो। त्यो बोरिङबाट चाहिँ सोइल टेस्ट गरेर त्यो कन्स्ट्रक्सनको लागि सुइटेबल छ कि छैन भन्ने कुरा टेस्ट भइसकेको र त्यसको जियोटेक्निकल स्टडीको रिपोर्ट र मास्टर प्लान सहित अहिले चाहिँ डिपिआरका लागि डिपिआर पनि भइसकेपछि त्यसलाई चाहिँ कन्स्ट्रक्सन फेजमा लग्नलाई एउटा चाहिँ बिड खोलेको छ र त्यसमा चाहिँ विभिन्न कम्पनीहरूले 6-7वटा कम्पनीहरू सर्टलिस्ट भएको भन्ने कुन खबर आएको छ। अब यसमा चाहिँ के छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई विशेष जानकारी दिउँ। हाम्रो डिपिआर अन्तर्गत कस्तो बन्छ त रङ्गशाला भन्ने कुरा धेरैलाई जिज्ञासाको विषयवस्तु भएको भएर केही जिज्ञासालाई चाहिँ मेटाउन सकिन्छ कि भन्ने मैले प्रयत्न गरेको छु। यहाँहरूले सपोर्ट पक्कै गर्नुहुनेछ भन्ने लागेको छ। अब कन्स्ट्रक्सनको वर्क गर्दाखेरि अब पहिला चाहिँ हाम्रो वरिपरि त्यहाँ जुन रुखहरू छन्, बुसेसहरू जुन जुन छन् त्यसलाई हटाएर सोइल एक्सकाभेसन गरेर त्यहाँ अनि फेरि नयाँ प्याराफिट जुन प्लास्टिकको कुर्चीहरू सहितको नयाँ प्याराफिट बन्नेछ र त्यो कुन कुन साइडमा बन्ने भन्ने कुराहरू पनि पूर्व र पश्चिम साइडमा चाहिँ प्याराफिट बन्ने भनेर तोकिएको छ। र पूर्व र पश्चिम साइडमा बनेको प्याराफिटहरू बन्ने छ भने अन्य ठाउँमा चाहिँ खेलाडीको ड्रेसिङ रुमहरूदेखि लिएर मिडिया बक्सका कुराहरू पनि रहनेछन्। मैले चाहिँ तपाईँहरूलाई ब्याक टु ब्याक पछाडि अहिले जुन स्क्रिनमा तपाईँहरूलाई चाहिँ जुन मास्टर प्लान अन्तर्गत रहेर कन्स्ट्रक्सन हुने हो त्यो मास्टर प्लानका फोटोहरू चाहिँ यहाँहरूलाई मैले राखिदिएको छु। तपाईँहरूले पज गरेर भयो भने त्यो चाहिँ हेर्न पाउनुहुनेछ। खास गरी के के बन्छ त त्यो अन्तर्गत भनेर भन्दाखेरि यसको चाहिँ कन्स्ट्रक्सनको फेज चाहिँ खासमा अब अर्को असारसम्ममा सक्ने गरी निकालिएको छ, तर यसको पुरै डिटेल चाहिँ फाइनल कन्स्ट्रक्सन फेज चाहिँ एक वर्षको जति हुनसक्छ जस्तो मलाई लागेको छ। यहाँ हाम्रो डकुमेन्ट अनुसार त 82 महिना 82 साल एक महिनामा सिद्ध्याउनु पर्ने भनेर जुन आएको छ, तर त्यो सम्भावना चाहिँ न्यून देख्छु। किनभनेपछि माघको आज यति गते भइसक्यो, माघ 11-12 गते भइसक्दाखेरि पनि अझै अब इभ्यालुएसनको प्रोसिडरमा छ। इभ्यालुएसन भएर अनि काम सुरु गर्ने फेजमा चाहिँ अझै एक महिना पनि लाग्न सक्ने भएर फागुनबाट काम सुरु भयो भने अर्को फागुन अथवा माघसम्ममा सकियो भने एनपिएल चाहिँ त्यो ग्राउन्डमा हुन्छ कि भन्ने आशा पनि हो। यसलाई चाहिँ दुई फेज गरेर मैले विभाजन गरेको छु। खास गरी इन्स्टलेसन अफ फ्लड लाइटको कुरा चाहिँ यो एउटा फेज हो र कन्स्ट्रक्सन अफ स्टेडियम, प्याराफिट सहितको स्टेडियम भन्ने कुरा छ, त्यसलाई चाहिँ दुई फेजमा बाँडेर चाहिँ यहाँहरूसम्म चाहिँ मैले बुझाउने कोसिस गर्नेछु। पहिलो फेजमा चाहिँ हामीहरू कन्स्ट्रक्सन अफ प्याराफिटको कुरा गरौँ। प्याराफिट अन्तर्गत चाहिँ पहिला सुरुमा साइट क्लियरेन्स हुनेछ। वरिपरिका रुखहरू, घाँसहरू जे जति छन् तिनीहरूलाई चाहिँ हटाउने भन्ने कुरो आएको छ। त्यसै गरी त्यो अन्तर्गत एक्सक्याभेसन हुनेछ। एक्सक्याभेसन भइसकेपछि जुन ठुल्ठुला रुखहरू छन् तिनीहरूलाई चाहिँ आवश्यकता परेमा ती रुखहरू पनि फाड्न सक्ने भन्ने कुरो एक किसिमको दिएको छ, अनुमति प्रदान गरिएको छ। र बोरिङको र इन्स्टलेसन बोर्डहरू पनि राख्नुपर्ने, बोरिङ राख्नुपर्ने र अरू चाहिँ के के उपलब्ध गराउनु पर्ने हो त उसले भन्ने कुराहरू चाहिँ यहाँ खास गरी हेर्नुपर्ने हुन्छ। अब पहिला सुरु कुरा गर्दाखेरि प्याराफिट अन्तर्गत चाहिँ कस्तो किसिमको कुर्सीहरू हुन्छ त, कतिवटा कुर्सीहरू हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई महत्त्वपूर्ण एकदम जिज्ञासाको रूपमा रहेको छ। खास गरी अहिले खुलेको बिड अनुसार चाहिँ टोटल जुन यो स्टेडियम छ त्यसमा चाहिँ 10,000वटा चाहिँ प्लास्टिकका कुर्सीहरू तल प्वाल भएको ethylene stadium sitting mat with double wall construction design भएको चाहिँ हाल्नुपर्ने छ भनेर चाहिँ यो अहिलेको प्लास्टिकको चाहिँ एप्रोप्रिएट 303 किलोग्राम जतिको, 2900 ग्राम जतिको चाहिँ प्लास्टिकको चेयर्सहरू चाहिँ लगाउनु पर्ने। Grey scale classification as per ISO 105 A2 1993 class 4 भनेर जुन किसिमले यहाँ उल्लेख गरिएको छ, कोटेड गरिएको छ, त्यो अनुसारले चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसै गरी फेन्सिङको कुरा गर्दै थिएँ मैले। 1.8 meter height above the ground level CGI sheet with metal frame and 50 mmको diameter post and 38 mm by 38 mm horizontal MS pipe in four layer राखेर चाहिँ फेन्सिङ बनाउने भनेर कुरो जुन भएर चाहिँ 1.8 मिटर अग्लो फेन्सिङ हुने भन्ने कुरो छ। त्यस्तै गरी झ्यालडोकाको कुरा गर्दाखेरि चाहिँ विन्डोज चाहिँ प्यानल स्लाइडिङ विन्डोज र अल्मुनियम सेक्सन र natural anodized and black anodized powder coated color राख्ने भन्ने कुरो गरिएको छ। त्यस्तै गरी fixing single panel swing door, अल्मुनियमको चाहिँ सिङ्गल प्यानल स्विङ हुनेवाला डोर राख्ने भन्ने गरेर राखिएको छ। त्यसरी अनि त्यसरी 0.5 color CGI sheet roofing including fixing of paper shape and size with all necessary rails, screw bolts भनेर डिटेलमा चाहिँ यसरी खोलेर चाहिँ कति कति लाग्ने र त्यसको प्राइस कति राख्ने भनेर चाहिँ एक किसिमको एउटा बिओक्यू बनेको छ। र त्यो बिओक्यूमा प्रत्येक जति सातवटा सिलेक्टेड भएको छन् ती सिलेक्टेड कम्पनीहरूले आफ्नो डिटेल पैसा यति यति लिने, बिडर रेट्स यति, bidder rates in road वर्डमा लेखेर अनि टोटल एमाउन्ट कति हुन्छ भनेर टोटल एमाउन्ट गर्नेछन्। त्यसै गरी यो कामका लागि चाहिँ एउटा स्ट्रक्चरल इन्जिनियर, एउटा सिभिल इन्जिनियरहरू सुपरभिजनमा हुने उपलब्ध गराउनु पर्नेछ भनेर चाहिँ राखिएको छ। तिनजना चाहिँ म्यान पावरहरू चाहिँ उपलब्ध गराउनुपर्छ बिडर साइडले भनेर राखिएको छ। र त्यो बिडर साइडहरूको master degree structural engineer, master degree in civil engineer अनि एकजना चाहिँ ब्याचलर डिग्री इन्जिनियर गरी तिनजनालाई चाहिँ तिनजनाको सिभीहरू पनि उपलब्ध गराउनु पर्नेछ भनेर भनेको छ। त्यसर्थ टेक्निकल्ली रूपमा पनि भायबल जसले सबभन्दा बढी मार्क्स पाउँछ, ऊ बढी मार्क्स पाउँछ, त्यसले चाहिँ यो कन्स्ट्रक्सनको जिम्मा पाउनेछ। प्रोजेक्ट म्यानेजर एकजना master degree in civil engineer र एकजना स्ट्रक्चरल इन्जिनियर र एकजना ब्याचलर सिभिल इन्जिनियर गरी तिनजनाको सिभीसहित बिड गर्नुपर्ने थियो र त्यो अनुसार बिड भएको छ होला पक्कै। र ती सिभीको मार्क्सदेखि लिएर कम्पनीको एक्सपिरियन्सको मार्क्सहरू पनि काउन्ट हुन्छ र योभन्दा अगाडि यस्ता किसिमका स्पेसिफिक वर्क्सहरू गरेका मार्क्सहरू काउन्ट गरिसकेपछि टोटल एग्रिगेटमा चाहिँ फाइनेन्सियल प्लस टेक्निकलको दुईवटा एग्रिगेटमा जसले बढी मार्क्स पाउँछ त्यसले चाहिँ काम गर्ने मौका पाउनेछ र काम अगाडि बढ्नेछ। तसर्थ कामलाई कसरी र कहिले सकिन्छ, कस्तो किसिमको हुन्छ त डिटेल जानकारी पाउन भन्ने कुरो थियो। कतिपय हामी जस्ता मान्छेहरूलाई चाहिँ यो कस्तो बन्छ भन्ने लाग्छ र एकदम हामी फ्यानहरू चाहिँ यो कस्तो बन्ला, कस्तो होला भन्ने एजम्सन गरेर बसेका हुन्छौँ। त्यसलाई के हदसम्म चाहिँ मैले पूर्ने कोसिस गरौँ कि भनेर यहाँहरूसम्म चाहिँ कति सफल भएँ त्यो चाहिँ यहाँहरूले नै मूल्याङ्कन गर्नुहोला। अब विभिन्न किसिमका जिज्ञासाहरू हुन सक्छन्। ती जिज्ञासाहरू चाहिँ यहाँहरूको क्वेसन आयो भने चाहिँ मैले त्यही किसिमले चाहिँ ती क्वेसनका एन्सरहरू दिँदै जाँदाखेरि चाहिँ जिज्ञासाहरू पनि हल हुँदै जाने भएकाले आगामी दिनमा तपाईँहरूलाई त्यस सम्बन्धी प्याराफिट सम्बन्धी के कस्तो जानकारीहरू चाहिएको छ, कस्तो हुनेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिएको छ। त्यो कुरो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसको उत्तर म दिँदै नयाँ नयाँ भिडियोहरूमा सकेसम्म त्यसै रिप्लाई गर्नेछु, नभए नयाँ भिडियोहरू बनाएर त्यसको उत्तरहरू दिँदै जाँदाखेरि पूर्ण डिटेल रूपमा चाहिँ यसका बारेमा सम्पूर्ण जानकारी पक्कै पनि प्राप्त हुनेछ भन्ने मलाई लाग्छ। तसर्थ यहाँहरूले सहयोग साथ जुन दिइराख्नु भएको छ यसको लागि धन्यवाद दिँदै म चाहिँ तपाईँहरू समक्ष अहिले चाहिँ स्क्रिनमा देखिरहनु भएको होला, यहाँ चाहिँ जुन मास्टर प्लान बनेको थियो त्यो मास्टर प्लानका फोटोहरू चाहिँ यहाँहरूलाई पस्किँदै म आफ्नो यस कार्यक्रमबाट फेरि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।